बालेन सरकारले उच्च पदस्थ कर्मचारी र नेताको सम्पत्ति छानबिन गर्ला भनेर धेरै प्रश्नहरू उठिरहेको थियो, तर त्यो प्रश्नको उत्तर आज बालेन सरकारको मन्त्री परिषदको निर्णयले त्यो प्रश्नको उत्तर दिइसकेको छ। किनभने 62-63 देखि यताको सम्पूर्ण उच्च पदस्थ कर्मचारी र नेताको चाहिँ सम्पत्ति छानबिन गर्नको लागि भनेर चाहिँ उच्च स्तरीय समिति आजको मन्त्री परिषदको बैठकले टुङ्गाएको छ।
विक्रम सम्वत 65-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
अब 62-63 सालदेखि हालसम्मका सम्पत्तिहरू चाहिँ पहिलो चरणमा छानबिन हुने र यसपछि चाहिँ यसको परिणाम आइसकेपछि फेरि चाहिँ 2047 सालदेखि चाहिँ 62-63 सम्मको चाहिँ सम्पत्तिहरू छानबिन गरेर चाहिँ जो जो भ्रष्टाचारमा देखिन्छन्, जो मृत्यु पनि भइसकेका व्यक्ति छन्, त्यस्ता व्यक्तिहरूलाई समेत उनीहरूको परिवारलाई समेत कानुनी दायरामा ल्याइने, त्यो हिसाबले चाहिँ अहिलेको एकदमै कडा रूपमा, एकदमै ठुलो रूपमा चाहिँ यो समिति गठन गरिएको बालेन सरकारको अहिलेको प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलनमा बताउनु भएको छ। आज बुधबार बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन गरेको हो। आयोगमा पूर्व न्यायाधीश चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली सदस्य रहेका छन् भने पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टका प्रकाश लम्साल पनि सदस्यको रूपमा समावेश गरिएको छ। एकाउन्टेन्ट, प्रहरीदेखि न्यायाधीश र सर्वोच्च अदालतका चाहिँ कानुनका विज्ञ व्यक्तिहरूलाई यहाँ राखिएको छ। भन्न खोजेको सम्पत्तिमा चाहिँ एकाउन्टका कामहरू पनि हुन्छन्, प्रहरीका अनुसन्धानका काम पनि हुन्छन् र चाहिँ न्याय सम्बन्धीका काम पनि हुन्छन्। सम्पूर्ण व्यक्तिहरू चाहिँ न्यायाधीशहरू अझ बढी हुनुहुन्छ। हो, यस्ता खालको एकदमै राम्रो र खतरनाक टिम बनेको छ, इमान्दार व्यक्तिहरूको टिम बनेको छ। देशको उच्च पदमा काम गरिसक्नु भएको इमान्दारपूर्वक निष्कलङ्क दाग नलागेको व्यक्तिहरूको चाहिँ समूह बनेको छ। पक्कै पनि यो समूहले चाहिँ, यो टिमले चाहिँ अब सम्पत्ति छानबिन गर्नेछ र चाहिँ भ्रष्टाचारीलाई जेलमा हाल्नेछ भनेर जनतामा अपेक्षाहरू पलाएको छ। खास गरी सरकारले यसअघि नै शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची मार्फत यस्तो छानबिन आयोग गठन गर्ने घोषणा गरेको थियो। सोही कार्यसूची अन्तर्गत 43औं बुँदा अन्तर्गत रहेर यो निर्णय कार्यान्वयनमा ल्याइएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताउनु भएको छ। विशेष गरी यो आयोगले विगतका पदाधिकारीको सम्पत्तिको गहिरो अध्ययन गर्दै अवैध आर्जनको खोजी गर्ने, पारदर्शिता तथा जवाबदेहितालाई मजबुत बनाउने अपेक्षा गरिएको छ र चाहिँ दुधको दुध पानीको पानी अगाडि आउनेछ भन्ने कुरामा जनताले आशा र अपेक्षा राखेका छन्। पक्कै पनि बालेन सरकारले पछिल्लो समयमा गरेका निर्णयहरू एकप्रति अर्को चाहिँ एकदमै प्रशंसनीय कार्य भइरहेको छ। पक्कै पनि यो निर्णयले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ अथवा चाहिँ जुन नेपालमा चाहिँ भ्रष्टाचार भएकै कारणले गर्दा नेपाल विकास भएको छैन भन्ने जुन भनाइ छ, यो चाहिँ अब बालेन सरकारले चिर्दैछ। यसमा चाहिँ सम्पूर्ण नेपालीको साथ र सहयोग रहनेछ भन्ने कुरामा पनि अपेक्षा राखेका छौँ। यस्तै सूचना तथा गतिविधिहरू थाहा पाउन लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।